स्वागत छ फेरि पनि तपाईहरुलाई आजको भ्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। म तपाईहरुलाई सेयर गर्न गइरहेको छु कि साइप्रसमा आउनलाई कति महिना लाग्छ, कति टाइम लाग्छ भनेर हैन। मैले आफ्नो एक्सपिरियन्स सेयर गर्नेछु तपाईहरुलाई र म कति महिनामा आएँ यहाँ साइप्रसमा भन्ने सबै सम्पूर्ण जानकारी तपाईहरुलाई म दिनेछु आज। यो होप कि तपाईहरुले लास्टसम्म हेर्नुहुन्छ होला र मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। सो गाइस, अब साइप्रसमा आउनलाई कति महिना लाग्छ भन्ने चाहिँ अब यस्तो हो हैन। अब यति महिना लाग्छ भनेर टोकेरै भन्न त सक्दैन, त्यो त अब मेन पावरले पनि टोक्न सक्दैन कि तपाईलाई म 3 महिनामा उडाउँछु, 2 महिनामा उडाउँछु, कतिले त भन्छ 40 दिनमै उडाउँछु, 25 दिनमै उडाउँछु हैन भनेर भन्नुहुन्छ। यो सबै त अब टोकेरै भन्न चाहिँ सक्दैन, किनभने अब उहाँहरूले भने पनि, मेन पावरले भने पनि अब यताबाट भिजाको प्रोसेस नै ढिलो भइसकेपछि हैन, ढिलो भएपछि हैन बिना भिजामा उडाउन त सक्दैन। आउनलाई मिनिमम पनि अब 3 महिना 4 महिना त लाग्छ के। अब मलाई पनि भनेको थियो हामीले 30 दिनमा उडाउँछौँ भनेर चाहिँ भन्नुभएको थियो। 30 दिनमा अब 30 त 3 त 30 काटिसक्यो हैन, तर पनि हामी आउन सकेन, हाम्रो आइएन, किनभने अब 3 महिना 4 महिना त मिनिमम त्यत्तिकै लाग्छ हैन। 3 महिना त मिनिममै जाउँ हैन, मिनिममै लाग्छ है। अब एक दुईजनाको भयो होला, अब यसमा सबैको त हुने होइन। त्यस कारणले गर्दाखेरि अब 2 महिना 1 महिना उडाउँछ भन्ने बित्तिकै चाहिँ त्यसको उसमा चाहिँ नजाऊँ कि हामी हैन, एकछिन अब होल्डै गर्नुपर्छ। 2 महिना उड्ने, 2 महिना उडाइदिन्छु भनेर तपाईँहरूले विश्वास मान्नु होला, विश्वास मानेर अब बस्नु होला हैन, सबै कुरा बन्दोबस्त गरेर बस्नु होला। 2 महिनामा उडेन भने फेरि अब त्यो सबै कुराहरू बेकार जान्छ नि हैन। त्यसकारण 4 महिना 3 महिना त राख्नै पर्छ। अब त्यति त लाग्छ नै अब, किनभने यताबाट पनि प्रोसेस गर्नु पर्यो, पेपर वर्कहरू यताबाट पनि गर्न पर्यो, अब उताबाट पनि गर्न पर्यो। त्यही नातिकन बस्नु होला, ढुक्कले बसेर हैन कामहरू सिक्दै गर्नु होला। किनभने अब तपाईँहरू अब उठ्ने भयो भनेर अब आत्तिएर अब छिटो त्यति छिटो चाहिँ हुँदैन है। साइप्रसमा म त्यति देखेको छैन कि त्यति छिटो चाहिँ सबै आएको है, मिनिमम पर्खेरै आएको छ। कुनै त अब धेरै 6-7 महिनै पर्खेर आएको पनि होला हैन, कुनै त एयर पनि वर्ष पनि कटाएर बसेका छन् हैन, वर्ष पनि कटाएर आएकाहरू होला। सो त्यसैले गाइज हैन, तपाईँहरू अब मिनिमम पनि 3 महिनाको लिएर चल्नु होला हैन। अब 3 महिना लिएर चल्नु, किनभने 3 महिना त लाग्छ नै। त्यो पनि अब अझै डिमान्डहरू अनुसार हुन्छ है। र यताको पेपर वर्क उताको पेपर वर्क हैन, दुइटैतिरको पेपर वर्क गर्नु पर्यो हैन। अब यहाँको पनि गभर्मेन्ट प्रोसेसै हो, उताबाट पनि हाम्रो गभर्मेन्ट प्रोसेसले हुन्छ हैन। त्यस कारणले गर्दा अलिकति टाइम लाग्न सक्छ है। 1-2 महिना भयो भन्दैमा अब आत्तिनु हुँदैन हैन, अलिकति टाइम लाग्न सक्छ। हाम्रो पनि 3 महिना क्रस भएको हो हैन, 3 महिना क्रसमा भिजा आएको हो मेरो पनि, र यहाँ साथीहरूको पनि त्यस्तै 3 महिना क्रसमै भिजा आएको छ हैन। 30 दिनमा उडाउँछु भनेर भन्नुभएको छ भने त्यो होइन हैन, अलिक टाइम चाहिँ लाग्छ। त्यस कारणले गर्दा कसैको त अलिक ढिलो पनि हुन्छ, कसैको अलिक छिटो पनि हुन्छ। त्यो पनि लकको आफ्नो हैन, किस्मतको हिसाब हैन, आफ्नो किस्मतले पनि हुन्छ है। कति कुराहरू आफ्नो लक छ भने फ्याट्टै पनि हुन्छ, लक छैन भने आफ्नो हैन अलिकति अब साथ दिएको छैन भने एकछिन पर्खिनु त पर्छ हैन। सो नातेर गर्नु हैन, आत्तिनु पर्दैन। त्यस कारणले गर्दाखेरि अब आत्तिएर गर्नु भनेको राम्रो होइन, बरु पर्खेर हैन, आरामसँग पर्खेर राम्रोसँग गरेको धेरै राम्रो हो हैन, फस्न पनि डर हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो साइप्रसमा 3 महिनामा भिजा लागेन, अब फेरि अर्को ठाउँ चेन्ज गर्छु भनेर पनि त्यो हैन आत्तिएर पनि हुँदैन। अब लाउनु भएको छ यहाँ साइप्रसमा, अब राम्रो ठाउँमा लाउनु भएको छ भने एकछिन पर्खिनु हैन, पर्खिनु, प्रतीक्षाको फल मिठो हुन्छ। सो तपाईँहरूले चाहिँ अब मन नडुलाएर हैन ढुक्कले लगाएर बस्नुहोस्, केही फरक पर्दैन हैन। 2-4 महिना लाग्ला एक्स्ट्रा हैन, केही परेन, तर राम्रोसँग भइदियोस् नै त्यही छ। अब 2-4 जनाको आयो भन्दैमा हैन, 1-2 महिनामा छिटो आयो भन्दैमा सबैको छिटो आउँदैन। त्यस कारणले गर्दाखेरि नआत्तिनुहोस् हैन तपाईँहरू। अब सबैको एउटै हुँदैन हैन, अलग अलग हुन्छ। त्यस कारणले गर्दाखेरि नआत्तिनुहोस्, भिजा आउँछ हैन, नआएदेखि फेरि अर्को ठाउँ प्रोसेस गर्न पनि मिल्छ। सो बस्नु हैन, आउँछ भिजाहरू।
मिनिमम अब 3 महिनादेखि माथि चाहिँ लाग्छ नै है। सो मेरो भन्नु चाहिँ त्यति नै हो है। अगर तपाईँहरू साइप्रस आउन चाहनुहुन्छ, कसैले एप्लाई गर्नुभएको छ र कसैले अब 1-2 महिना भयो मैले एप्लाई गरेको भिजा आएन भन्ने भएको छ भने, सोच्नुभएको छ भने होइन, अझै 1-2 महिना पर्खिनुहोस् अनि आउँछ होइन। यहाँ पनि भर्खर सिजनहरू लाग्दैछ है, अब चाहिँ धेरै भिजा आउने सम्भावना छ है। त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु होइन। सो I hope कि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन परेदेखि लाइक गरिदिनुहोस्, सेयर सब्सक्राइब गरिदिनु। भेटौँ अर्को भ्लग।